हेलो नमस्ते। आज मैले चाहिँ रमाइलो मैदाको जुन पिठो छ नि त्यससँग मैले आज फिनी रोटी पकाएर रमाइलो गर्दैछु के। अनि सधैँ अब यस्तो विशेष पर्वमा अथवा बिहे व्रतमा पकाइन्छ नि त। अनि कहिले कहिले आफूले जानियो भने त आफूलाई खानु मन लाग्यो भने बनाएर खान पनि त सकिन्छ नि। अनि मैले यो रमाइलो मैदा नै किन प्रयोग गरेँ भन्दाखेरि चाहिँ vitamin A, folic acid, iron राखेर चाहिँ फोर्टिफिकेसन गरिएको छ। मैले बजारमा गएर चट्ट हेर्दाखेरि यो देखेँ, अनि त्यसपछि मैले यो रमाइलो मैदा नै लिएर आएर अब चाहिँ बनाउँछु। कसरी बनाउँछु हेर्दै गर्नुहोस् है त। मैले चाहिँ आधा केजी बराबरको बनाउँछु, धेरै पनि चाहिँदैन नि त। अनि फेरि राम्रो बनिदियो भने त आधा केजीको नि थुप्रो नै बन्छ। अनि एक केजीको त एक्लै बनाउन अलिक गाह्रो नै हुन्छ र अनि आफूले खानु त फेरि ताजा ताजा नि त खानुपर्छ नि, होइन र? यसलाई सर्वप्रथम त चाल्नुपर्छ, पिठो राम्रो नै भए पनि चाल्न चाहिँ पर्छ, केही झुक्किएर केही पो परेको हुन्छ कि भन्ने हुन्छ नि त। अब 10 मिनट जति घाममा सुकाउनुपर्छ है। अब म सुकाएर आउँछु है त। अब यो एकछिन 10 मिनट जति सुकाएर अनि त्यसपछि पिठो मुछ्नुपर्छ है त। मैले चाहिँ त्यो फिनीलाई साठो बनाउन यो चामल चाहिँ रातभरि भिजाएको, लगभग 12-13 घन्टै भिज्यो कि, अनि राम्रो बन्छ। अनि त्यसपछि चिसोमा नै पानी तर्काएर मात्रै पिस्नुपर्छ, अनि बल्ल मोइस्चर हुन्छ अनि चपक्क लाग्छ। यो टाइचिन चामल नै गर्दैछु, किन भन्दा टाइचिन भएपछि कन्फर्म हुन्छ कि अरू चामलमा फेरि फुट्ने क्यार्ने भयो भने झ्याउ हुन्छ नि त। अनि यो राम्रो टाइचिनको चामल भेटेपछि त कहिले सेल खानु मन लाग्ने, कहिले अर्सा खान मन लाग्ने, कहिले चाहिँ अब फिनी खानु मन लाग्यो आज मलाई। अब मिक्सरमा पिसेर मसिनो बनाउनुपर्छ है त। चिसो चिसो चामल पिसेपछि चाहिँ अनि चिसो चिसो के अरे डल्ला डल्ला पर्छ नि त हल्का, अनि यो मोइस्चर धेरै हुन्छ नि त, चिसोमै पिस्दिँदाखेरि राम्रो हुन्छ नि त रोटी। अनि बनाएर मिठो बनाएर खानुपर्छ नि त। बनाएपछि के नबनाउने, बनाएपछि राम्रो पनि बनाउनुपर्छ, मिठो पनि बनाउनुपर्छ, स्वाद लिएर खानुपर्छ कि। पिठो घाममा तताएर मैले ल्याइसकेँ, अब मुछ्नुपर्छ है त। थोरै घिउ राखेर मोल्ने है पिठोलाई पहिला। अब पिठो चाहिँ तयारी गर्नुपर्छ है त मुछेर। कस्तो नै राम्रो भइसक्यो पिठो, पक्कै पनि रोटी राम्रो हुन्छ जस्तो लक्षण देखिया छ। अब हेरौँ राम्रो नै हुन्छ है त। अब यसलाई चाहिँ अब साठो बनाउँछु मैले, 15-20 मिनट ढाकेर राखिदिने है त। रेडी भइसक्यो पिठो। अब साठो बनाऊँ है त। यो घिउलाई चाहिँ मजाले फाउनुपर्छ है। नुहाउने घिउ भए पनि राम्रो हुन्छ, बटर भए पनि राम्रो हुन्छ, अनि यो तताएको घिउ भए पनि राम्रो हुन्छ है। जुन घिउ प्रयोग गरे पनि हुन्छ, आफूलाई जे छ नि आफूसँग त्यसैलाई युटिलाइज गर्ने है। मेरो बच्चामा आमाहरूले फिनी रोटी पकाउने, म साठो बनाउने काम मेरै हुन्थ्यो। खालि घिउलाई यस्तै फाएर सेतो बनाउनु पर्छ नि बल्ल मेरो कान्छी आमाले चाहिँ भयो बिन्दु भन्नुहुन्थ्यो। सेतो देखिन्छ हेर्नु त। अब यहाँ मेरो त थोरै बनाउन थालेको भएर थोरै गराउँदैछु नि त यो साठोको लागि घिउ पनि, नत्र त्यो धेरै हुँदा त राम्रो देखिन्छ नि, त्यस्तो नै राम्रो भयो कि। ए हेर्नु त, यस्तो ठक्कै हल्का हुनुपर्छ घिउ। अब अहिले चालेको मसिनो पिठो राख्दै जानुपर्छ है, कति चाहिन्छ यसो अड्कल गर्दै राख्दै गर्नुपर्छ। यो साठोलाई चाहिँ धेरै साह्रो बनाउनु हुन्न है, हेर्दै अड्कलेर एकदम लपक्क लाग्ने हुनुपर्छ के रोटीमा, अनि बल्ल रोटी राम्रो हुन्छ। अब यो लगभग मेरो ठिक्कको भएछ, ए हेर्नु न राम्रो भएछ। अब लाउँदा यस्तो लर्र लर्र टाँसिन्छ नि त्यसरी, यसरी लगाउनु त हो रोटीमै। कति सेतो बन्यो कि। अब उही भैँसीको घिउमा सेतो, गाईको घिउमा पहेँलो हुने भन्छ नि, तर लास्ट राम्रो भयो यो साठो चाहिँ। ए फाउँदा फाउँदा त नुहाउने घिउ जस्तै नै भयो हेर्नु त।
लास्ट राम्रो भयो। अब के गर्नु? अब यो घिउ र पिठो हेर्नु न, राम्रो भएर ठ्याक्कै नौनी घिउकै स्वरूपमा देखिया छ कि, लास्ट राम्रो भएछ है। मजाले माडिसक्यो। अब यसलाई चाहिँ म दुईटा बनाउँछु है, दुईटा भागमा डिभाइड गरेर अनि बेल्नुपर्छ नि त। अनि यो डल्लालाई चाहिँ चिल्लो लगाएर हल्का त्यसपछि ढाकेर राखिदिनुपर्छ, यस्तो राम्रो बन्छ अनि बेल्न नि सजिलो हुन्छ। न्वारनको बल निकाल्नुपर्छ भन्छन् के अरे। अब थोरै थोरै बनाउँदा त न्वारन निकाल्न नि पर्दैन, बल निकाल्न नि पर्दैन। यो चाहिँ बल निकाल्ने भनेको साह्रोले चाहिँ गर्नुपर्छ। पिठो मुस्नलाई चाहिँ अलिक बलियो तगडा मान्छेले मुस्यो भने छिटो छरितो अनि राम्रो मुलायम बन्छ। जति मुलायम बन्यो नि त्यति राम्रो हुने हो नि त। यस्तो फुटेर क्र्याकहरू आउनु हुँदैन नि त यो बेल्दाखेरि पनि। मजाले अब अलिक ठुलो टेबलहरूमा बेल्ने हो कि ठुल्ठुलो बनाएर। अब यो मैले अहिले घरमा खानलाई बच्चा बच्चीलाई खुवाउनलाई बनाएको भएर मैले सानो सानो भाँडो प्रयोग गरेको है त। हजुरहरूले चाहिँ ठुलो टेबल, टी टेबल अनि अर्को टेबलहरूमा बनाउन सक्नुहुन्छ है। साँठो चाहिँ लगाइदिउँ है, यस्तो राम्रो बस्छ कि यो ठिक्कको भयो भने चाहिँ। यो साँठो किन लगाउने भन्दाखेरि चाहिँ साँठोमा चामलको पिठो नै किन चाहिन्छ भन्दाखेरि चाहिँ यो मैदाले चाहिँ धेरै तेल खान्छ अनि यो चामलको पिठो बिचमा बसिदियो भने त अनि फ्वाक्क फुल्ने पनि हुन्छ रोटी अनि तेल पनि कम खान्छ। यसको रिजन चाहिँ खास त्यो हो। अनि त्यसपछि फिनी रोटीमा यो नभई नहुने कारण त्यही नै हो, सदियौँदेखि नै चामलको पिठो घिउको साँठो भन्ने त्यही भएर नि हो। कस्तो मजाले टाँसियो यो पिठो साह्रो अनि साँठो पनि साह्रो भयो भने चाहिँ यो फक्क फक्क उक्किन्छ कि यहाँ साँठाले यो पिठोले साँठो नै लिँदैन कि, अनि त्यसपछि रोटी राम्रो हुँदैन। अनि टपक्क यो टाँसियो भने चाहिँ रोटी पनि राम्रो हुन्छ। यसलाई चाहिँ अब सर्लक्क मसिनोसँग बेर्नुपर्छ, यहाँ ठाउँ खाली राख्नै हुन्न, सुस्त सुस्त बेर्दै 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 लैजानुपर्छ है यसरी। अब यसलाई चाहिँ यसरी यो त जति लामो पनि बनाउन सकिन्छ। अब साइज कत्रा बनाउने आफूले त्यही अनुसारको बनाउने हो नि त। यो फिनी पकाउन चाहिँ मेरो काकी कान्छी आमाले चाहिँ सिकाउनु भएको, अनि उहाँहरूले पकाउँदा खालि बिन्दु चाहिँ साँठो बनायो। अनि यो बेर्न पनि मैले पर्थ्यो कि, अनि सानो सानो टुक्रा बनाएपछि अनि चाहिँ पकाउने काम चाहिँ आमाहरू मिलेर गर्नुहुन्थ्यो। अनि अब अहिले पनि त्यस्तै सम्झनाहरू आउँछ नि त, पकाएर खान मन लाग्छ, सम्झना आउँछ, यस्तो राम्रो हुन्छ नि त। आफूले जानेपछि त खान मन लाग्दा खान पाइ पनि हालिन्छ। यो त जति ताने पनि तानिने जस्तै भयो के। ल अब चाहिँ यहाँभन्दा मोटो पातलो चाहिँ नबनाऊँ है त। अब आफूलाई कत्रो चाहिन्छ त्यही साइज ठ्याक्क। अनि यो खुला राख्दाखेरि चाहिँ हावाले सुकेर रोटी राम्रो बन्दैन। अनि यो काटेपछि चाहिँ टक्क ढाकिहाल्नुपर्छ है फेरि। अब पकाउन सुरु गरौँ है त। पहिला काटेको जति पकाऊँ अनि फेरि बेलेर पकाउँला है। ठुला ठुला ड्याम्म ड्याम्मका पनि चाहिन्छ नि त पाउर लैजानलाई। अब बनेपछि फेरि जसरी नै बन्छ, बनेन भने केही गरी बन्दैन, तर सामग्रीहरू राम्रो भने अनुसारको भयो भने चाहिँ बन्नलाई चाहिँ दुःख हुँदैन है। कस्तो राम्रो स्पेसल।
फाइनल्ली पसिना निकाली निकाली बनाएको फिनी चाहिँ एकदमै राम्रो भयो। हजुरहरूले हेर्दा नि राम्रो देख्नुभयो होला। बनाउन पनि दुःख भएन। म एक्लैले बनाउँदाखेरि पनि म सजिलोसँग बनाएँ है त। अनि हजुरहरूले पनि बनाउनुहोस्, बच्चा बच्चीलाई नि खुवाउनुहोस्, आफूले नि खानुहोस्। यो फिनीहरूलाई त डाइरेक्ट यस्तै थालमा राख्दाखेरि त तेलहरू तर्किँदैन नि त, यस्तो ठाडो ठाडो पारेर पुवाल परेको भाँडाहरूमा राख्नुपर्छ र अनि त्यसपछि घाममा सुकाउने भन्नुहुन्छ क्या, कपडाहरू ढाकेर आमाले, आमा बुवा आमाहरूले। अनि त्यसपछि अनि जति घाममा सुकायो नि त्यति सेतो हुन्छ र यो पनि मैले घाममा राखेँ, तेल तर्केपछि एकदमै राम्रो देखिन्छ। दुःख चाहिँ छैन है त बनाउनलाई। पसिना निकाली निकाली बनाएको कस्तो भयो टेस्ट गरौँ है त। यो अब अहिले तेल तर्केपछि चाहिँ झुरुम झुरुम हुन्छ। यही त आफूले बनाउने खाने मिठो छ। हजुरहरूले बनाउनुहोस्, खानुहोस्, खुवाउनुहोस्, स्वस्थ रहनुहोस्, मस्त हुनुहोस्, व्यस्त बन्नुहोस्। Bye bye, see you soon.